नेपालको सन्दर्भमा जब सुशासनको कुरा हुन्छ, जब भ्रष्टाचार विरुद्धको कुराहरू हुन्छन्, मैले कानठाडो पारेर सुनिराखेको हुन्छु। कार्यक्रमहरू पनि जब भ्रष्टाचार विरुद्धका कार्यक्रमहरू भनेर टेलिभिजनमा आयो भने मैले कानठाडो पारेर सुन्छु र त्यहाँ कस्ता पात्रहरू बसेर छलफल गरिराखेका छन्, कस्ता पात्रहरूले अर्थ उपदेश दिइराखेका छन् भन्ने कुरा मैले हेर्छु। भ्रष्टाचारीहरू जो चाहिँ नि डुङडुङती गनाएका छ त्यस्ता मानिसहरूले सुशासनको गफ दिएको र यस्तो संस्थाहरूमा पनि आएर अर्थ उपदेश दिएको कुराहरू मैले सुन्छु र म कहिलेकाहीँ कुडिन्छु है। र म गर्वका साथ भन्छु, नेपालको राजनीतिमा कोही एउटा पात्र छ भने, म सबै चोर छन् भनेर त भन्दिनँ, तर कोही एउटा यस्तो पात्र छ भने म त्यो पात्र हुँ जो म गौरवका साथ भन्छु म भ्रष्टाचारको विरुद्ध छु र अहिलेसम्म भ्रष्टाचार गरेको छैन र भविष्यमा पनि गर्दिनँ। र यस्तो कार्यक्रममा आउन पाउनु मेरो हक हो, चाहे त्यो यहाँ उभिएर होस् चाहे त्यहाँ बसेर सुन्न पाउने त्यो हकदार हो, म चाहिँ त्यो आमन्त्रित गरिनुपर्ने मान्छे हुँ भनेर मैले ठान्छु। तर आज पहिलोचोटि तपाईँहरूले मलाई चाहिँ नि त्यहाँ सुन्न होइन, यहाँ आएर चाहिँ नि प्रमुख अतिथि नै भएर चाहिँ नि बसिदिनु पर्यो भनेर बोलाउनु भयो। मलाई चाहिँ नि असाध्यै खुसी लागेको छ। जसले प्रस्ताव गर्नुभयो, जसले स्वीकार गर्नुभयो र बोलाउनु भयो, म फेरि पनि चाहिँ नि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। म कुनै दर्शन पढेर कसैले चाहिँ नि प्रशिक्षण दिएर म भ्रष्टाचारको विरुद्ध उभिएको मान्छे होइन। त्यस कारणले सङ्गतिको कुरा गर्दा, पद्धतिको कुरा गर्दाखेरि मेरा पनि तरिकाहरू नमिल्न सक्छन्, तर म मनदेखि नै दुईटा कुरा बुझेको मान्छे हुँ। राजनीति पेसा होइन, राजनीति सेवाको सर्वोत्तम माध्यम हो। म राजेन्द्र लिङ्गदेन भन्ने मान्छे वकिल भएको भए, न्यायाधीश भएको भए त्यो न्यायको क्षेत्रमा एउटा राम्रो काम गर्न सक्थेँ होला। म शिक्षक भएको भए, प्राध्यापक भएको भए, त्यो पेसामा लागेको त्यो ठाउँमा एउटा राम्रो चाहिँ उदाहरणीय व्यक्तिको रूपमा काम गर्न सक्थेँ होला। तर देशै बनाउने हो, देशै बदल्ने हो भनेको, बदल्ने भनेको फेरि नेपाललाई अर्को नेपाल बनाउने भन्ने कुरा होइन, त्यसलाई चाहिँ नि राम्रो बनाउने हो भने चाहिँ त्यो राजनीतिले मात्रै सक्छ भनेर म राजनीतिमा लागेको मान्छे हुँ। म कहीँ दुविधामा छैन। तर त्यो अहिले बन्न नदिएको कुरा के हो, केले हो त भन्दा भ्रष्टाचारले हो। यो दुईटा कुरा बुझेको मान्छे हुँ म, अन्तर्मनदेखि बुझेको मान्छे हुँ है। तपाईँले बुझेको जस्तो तरिकाबाट मैले त्यो चिज भन्न सक्दिनँ होला। समाजलाई मैले त्यो चिज मेरो मनमा जसरी चाहिँ नि आगो बलिराखेको छ त्यो मैले बुझाउन सकिराखेको छैन होला। तर यो दुईटा कुरामा म आफू चाहिँ स्पष्ट छु कि राजनीति पेसा होइन र अहिले यो देश बन्न नदिएको भ्रष्टाचारले हो भन्ने कुरामा। र यो भ्रष्टाचारको कुरा पनि कहाँ हो त समस्या भन्दाखेरि एउटा चाहिँ 3.5 दशकदेखि हामीले महान मानेका नेता र नेतृत्वहरू र उनले ल्याएको प्रणालीमा हो समस्या। मलाई अघि संविधानप्रतिको मेरो कमिटमेन्टमा तारानाथजीले चाहिँ प्रश्न उठाउनुभयो, एकदमै धन्यवाद छ, किनभने मैले प्रश्न पार्नु पाएँ नि। त्यही त हो होइन, त्यही त भनेको होइन, एकदमै राम्रो चाहिँ नि हो त्यो। किनभने मैले बेप्रसङ्ग यो विषय छिराइदिएँ भने राजेन्द्रले कहाँ राजनीति कुरा गरे फेरि चाहिँ नि आफ्नो भन्ने हुन्थ्यो, विषय उठ्यो मलाई राम्रो। संविधान भन्ने चिज चाहिँ गीता, बाइबल, कुरान, त्रिपिटक जस्तो होइन। संविधान असंशोधनीय र चाहिँ संविधान आलोचना रहित हुँदैन। संविधानमा हाम्रो केही फरक मतहरू प्रारम्भदेखि नै छन् र त्यो फेरि अहिलेको संविधानमा कमल थापालाई गलत प्रचार गरियो, तर केही उत्कृष्ट व्यवस्थाहरू पनि छन् यो संविधानमा कि यो संविधानभित्रै बसेर यो संविधानको आलोचना गर्न पाइने व्यवस्था सुरक्षित छ यो संविधानमा। यो संविधान मिलेन, यो संविधान फेर्नुपर्छ भनेर यो संविधानको आलोचना गर्न पाउने यो संविधानले नै व्यवस्था गरेको छ। र संविधानमै प्रश्नसँग के लेखिएको छ भने कुनै पनि राजनैतिक दललाई उसको राजनैतिक दर्शन र उसको मान्यता घोषित लक्ष्य प्राप्ति गर्नको लागि सभा सम्मेलन गर्न, प्रदर्शन गर्न रोक लगाउन पाइने छैन मात्रै होइन, त्यस्तो रोक लगाउन पाउने र सबैले एकै प्रकारको राजनैतिक दर्शन मान्नुपर्छ, एउटै विचारमा हिँड्नुपर्छ भन्ने कानुनै बनाउन पाइँदैन भनेर संविधानमा प्रष्ट व्यवस्था छ। त्यस कारणले त्यसको उपभोग अथवा उपयोग गर्दै हामी चाहिँ संविधानसँग केही कुराहरूमा फरक मत राखेका छौँ। त्यो पछि अलग्गै सन्दर्भहरूमा मैले कुराहरू राख्ने नै छु। तर नेपालमा भ्रष्टाचार चाहिँ नि अहिले संस्थागत भएको छ। तपाईँहरूले टिआईले चाहिँ नि एउटा प्रयास गरेको छ, लामो समयदेखि यो कुरा आचार संहिता हुनुपर्छ हुनुपर्छ भनेर भन्नुभएको छ। अब यो आचार संहिता भन्ने चिज चाहिँ कानुनभन्दा पनि बेसी नैतिकतासँग चाहिँ नि जोडिने विषय हो। त्यो जसका लागि बनाइएको त्यो आफैले चाहिँ पालना गर्नुपर्ने र स्वघोषणा गर्नुपर्ने विषय हो, हैन। मैले छोटो समय मेरो अब त्यो त जिन्दगीभर पाइने रहेछ, ल पूर्व उप प्रधानमन्त्री भनेर चाहिँ त्यो चाहिँ फुली चाहिँ नै भयो है। छोटो समय त्यो चाहिँ नै मन्त्री हुने मौका चाहिँ पाएको थिएँ, त्यो पनि ऊर्जा जस्तो मन्त्रालय है, खरबभन्दा बेसी चाहिँ त्यसको बजेट। कस्तो मान्छेलाई पाएँ जसलाई किलोवाट र मेगावाट थाहा छैन, होइन, किलोवाट ठुलो हो कि मेगावाट ठुलो हो थाहा थिएन है। मलाई यो भन्नमा कुनै हिन्ताबोध छैन। र अहिले चाहिँ नि बाहिर के भनिन्छ, यो कर्मचारी प्रशासन पुरै भ्रष्ट भएको छ, दलीयकरण भएको छ, सब एउटा एउटा पार्टीमा बाँडिएको छन्, यो कर्मचारीले कामै गर्नु दिँदैन मन्त्रीलाई, मन्त्री जतिसुकै राम्रो भए पनि भनेर। र मैले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर नेपाली राजनीतिमा डङ्गा पिटेर चाहिँ नि हिँड्दाखेरि मलाई साथीहरूले पनि भन्थ्यो, भएको छैनस्, भएपछि थाहा हुन्छ। कुनै मन्त्रीको आलोचना मैले गरेँ भने तैँले पाएकै छैनस्, पाएपछि थाहा हुन्छ, कर्मचारीले कहाँ गर्न दिन्छ, कर्मचारीले चाहिँ डुबाइहाल्छ भनेर भन्थ्यो। म जुन मन्त्रालयमा गएँ एकजना पनि कर्मचारी मैले चिनेको पनि थिएन, मेरो आस्थासँग सम्बन्धित मान्छेको त झन् परकै कुरा भयो। र त्यो मन्त्रालयमा मैले जीवनमा कहिले टेकेको पनि रहेनछ, कुनै काम पनि परेको रहेनछ। तर त्यहाँ म गएँ, 40 दिन बसेँ, किलोवाट मेगावाट मात्रै बुझिनँ कि नेपालमा जलस्रोतको ऊर्जाको चाहिँ नि महत्त्वको बारेमा पनि मैले थाहा पाएँ मात्र होइन, यति लामो भनौँ न वर्षौँदेखि चाहिँ निर्णय हुन नसकेका देशको दीर्घकालीन हितसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू पनि मैले सकेँ। त्यही कर्मचारी प्रशासन हो जसलाई चाहिँ सबैले चाहिँ गाली गर्थ्यो, त्यसमा एउटा पनि सिट चेन्ज नगरिकन त्यही सचिव हो, त्यही डिजी हो, त्यही प्राधिकरणको प्रमुख हो, ती सबै मानिसले राति 11 बजेसम्म, बिहान 7 बजेदेखि 7 बजे भने 7 बजे तयार भए। आज चाहिँ नि यो सबै सक्नुपर्छ, तपाईँहरूले मलाई बुझाउनु पनि पर्छ, निर्णय पनि गर्नुपर्छ। र राति 11 बजेसम्म बसेर पनि हामीले निर्णयहरू गऱ्यौँ। र मेरो त्यो पालामा कुनै पनि कर्मचारीले फाइल अड्कायो, पैसा खायो, माग्यो, दुःख दियो भन्ने कुरा कुनै उजुरी पनि आएन। मैले शनिबार सरकारी गाडी नचढेर मेरो निजी गाडी चढेर हिँडेँ, व्यक्तिगत रूपमा कहीँ जानु पर्यो भने आफ्नो गाडी चढेर हिँडेँ, मलाई कसैले भन्नै परेन। त्यसकारण यो आफ्नो नैतिकतासँग सम्बन्धित कुरा हो यो आचार संहिता भन्ने कुरा। मैले जुन दिन राजीनामा दिएँ, मलाई ड्राइभर र गार्डले के भनिराखेको थियो भने यो चाहिँ तपाईँलाई 7 दिनसम्म कति दिनसम्म यो सुविधा हुन्छ हजुर, यो झन्डा मात्रै नलगाउने हो भन्थ्यो। मैले बालुवाटारको गेटबाटै उहाँहरूलाई बिदा गरेँ। गार्ड पछ्याउँदै थियो, मलाई चाहिँदैन, म सुरक्षित छु भनेर सेट बजाउँदै थियो कता कता, त्यहाँ बजाउँदै गर्नु म ट्याक्सी मागेँ, त्यहाँ चाहिँ बोलाएँ, म चाहिँ नि हिँडेँ। त्यसकारण यो मुख्य रूपमा देशको नेतृत्व गर्छु भन्नेहरूलाई अरूले आचार संहिता बनाइदिने भन्दा पनि आफैले चाहिँ नि बुझ्नुपर्ने र आफैले पालना गर्नुपर्ने विषय हो। अब हेर्नुहोस्, अहिले मैले अब यहाँ न्यायमूर्तिहरू हुनुहुन्छ है, मैले एकदम आदर सम्मान गरेका व्यक्तित्वहरू हुनुहुन्छ, कर्मचारी प्रशासनमा एउटा विशिष्टता हासिल गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। म अहिलेको कर्मचारी प्रशासनमा पनि, अहिलेको न्याय प्रशासनमा, न्याय क्षेत्रमा पनि, राजनीतिक क्षेत्रमा पनि, उद्योग व्यापारको क्षेत्रमा पनि सबै मान्छे भ्रष्ट छन्, खराब छन् भनेर भन्दिनँ।
राम्रा मानिसहरू पनि छन्, तर अहिले देशमा बिचौलिया व्यापारी, नेता, कर्मचारी र न्याय क्षेत्रको अघोषित गठबन्धन छ, जसले आज देशलाई यो प्रकारको चाहिँ बन्धक बनाएर राखेको छ। हामीले व्यवस्थाको बारेमा प्रश्न उठाउँदाखेरि व्यवस्थामा समस्या छैन भन्ने बुद्धिजीवीहरू यहाँ समाजमा धेरै देखिनुहुन्छ, तर समस्या व्यवस्थामै छ। म लामो कुरा गर्दिनँ, एउटै मात्रै उदाहरण दिन्छु। भ्रष्टाचार कसले गर्छ त? यो सडकमा हिँडिराखेको मानिसले गर्छ त? मकै बेचेर, चटपटी बेचेर बसिराखेको मान्छेले गर्छ त? भ्रष्टाचार कसले गर्छ? म जस्तो मान्छेले, नेताले गर्छ, हैन? अनि त्यो भ्रष्टाचारीलाई कारवाही कसले गर्ने त? हाम्रो देशको संवैधानिक व्यवस्था अनुसार अख्तियारले, अदालतले, हैन? यही त हो नि। अनि अख्तियारमा को छ त? अनि अदालतमा को छ त? त्यही दलका त्यही नेताले नियुक्ति गरेका, भागबण्डामा नियुक्ति गरेका मानिसहरू छन्, हैन? न्याय त अहिले अल्पमत बहुमतमा निर्णय हुन्छ। ल, न्याय भनेको सत्य चिज होइन हजुर, सत्य निर्क्योल गर्ने कुरा। अनि सत्य भन्ने कुरा पनि अल्पमत बहुमतले टुङ्गो लगाउने कुरा हो र यो बत्ती सेतो छ भन्ने कुरा भन्नको लागि पनि धेरैले सेतो भन्ने कि कालो भन्ने, अब धेरैले कालो भन्ने त कालै हुने भयो त। यो त छलफल हुनसक्छ, यो यस्तो हो, यस्तो हो, यो यस्तो हो भनेर निष्कर्ष जे निस्किन्छ त्यो त साझा निष्कर्षको रूपमा त आउनुपर्ने हो नि, हैन? अहिले त कुन श्रीमानकोमा पर्यो भन्ने कुरा होइन, कुन पार्टीको न्यायाधीशकोमा पर्यो भनेर छलफल हुन्छ, हैन? हैन? देश त कहाँ पुग्यो त? त्यसकारण हामीले एडभोकेसी गर्दाखेरि अहिले भइराखेकै व्यवस्थामा पनि यिनीहरूलाई सुधार्ने, सुध्रिने कुराहरू पनि चाहिँ पेल्न छोड्नुहुन्न, लागिराख्नुपर्छ। तर मूल रूपमा प्रणालीमै सुधार गर्नुपर्छ। समस्या प्रणालीमै छ, प्रणालीमै छ। हामी जस्तो मानिसहरू त अहिले भ्रष्टाचारीहरूको यस्तो ठुल्ठुलो स्वर आउँछ कि हामी नै पो चोर हो कि भनेर आफैले चिमोट्नु पर्ने, होइन? आफैले विचार गर्नुपर्ने, होइन? किन पैसा उनीहरूसँग छ, सञ्चार माध्यम उनीहरूसँग छ, होइन? उनीहरूले त डङ्गा पिटेर चाहिँ भनिदिन्छ, ल कि साँच्ची मै पो चोर हो कि, मैले पो गल्ती गरेको छु कि भन्नुपर्ने जस्तो चाहिँ नि। ल हेर्नुहोस्, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल तपाईँहरूले सुन्नुभएको छ कि नेपालको राष्ट्रिय गौरवको आयोजनाहरू अहिले 27वटा राष्ट्रिय गौरवको आयोजनाहरू छन्, होइन? त्यसको प्रारम्भिक लागत 10 खरब कति थियो, अहिले चाहिँ नि त्यो 25 खरबभन्दा माथि पुग्यो। सिक्टा सिँचाइ एउटाको मात्रै चाहिँ नि हिसाब गऱ्यो भने त्यो 7 खरब 47 लाख कति थियो प्रारम्भिक लागत, अहिले चाहिँ नि त्यो 52 अरब कति, 7 अरबबाट 52 अरब कति चाहिँ नि पुग्यो। त्यसमा भ्रष्टाचार छैन त? त्यो भन्नु मतलब एउटा उदाहरण मात्रै है। तर अहिले राष्ट्रिय गौरवका ती आयोजनाहरूमध्ये समयमै सम्पन्न भएका भनिएका तिनवटा, माथिल्लो तामाकोशी, भैरवा र पोखरा विमानस्थल है। अन्तर्राष्ट्रिय विमानस्थल भनेर भनियो, सम्पन्न भयो भनेर भनियो, लागत वृद्धिको कुरा त छँदैछ, तर त्यहाँ आज अन्तर्राष्ट्रिय उडान छैन, हैन? एयरपोर्ट बनाउने तर प्लेन नउड्ने, हैन? प्लेन किनेर ल्याएको छ चाइनाबाट, 4टा प्लेन अहिले ग्राउन्डेड गरेर राखेको छ, अब आकाशमा उडाउन नमिल्ने। केमा छैन भ्रष्टाचार? कहाँ छैन? खालि यो त यो तपाईँहरू सबै चाहिँ नै जानकार हुनुहुन्छ, तपाईँहरू एडभोकेसी गरिराखेको मानिस हुनुहुन्छ। खालि मैले पनि तपाईँहरूसँग पाउँदाखेरि यसो भनेको मात्रै कि अहिले भ्रष्टाचार कहाँ कहाँ छ भन्ने होइन, भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन हो, भ्रष्टाचार नभएको चाहिँ कुन चाहिँ ठाउँ छ एउटा पत्ता लगाउन, त्यसलाई पुरस्कृत गरौँ न भनेर खोज्नुपर्ने स्थिति छ अहिले चाहिँ, हैन? त्यसकारण अब अघि भन्दै हुनुहुन्थ्यो, अब जुलुस लाउने मानिसहरू पनि सबै बाहिर छन्, अब हाम्रो समाजको संरचना कस्तो अवस्थामा पुग्यो, तर पनि अब हामी जस्तो आशावादी मानिसहरू पनि नेपाली राजनीतिमा छौँ। सधैँ यसरी चल्दैन, यसरी चल्न दिनु पनि हुन्न भनेर लागेका मानिसहरू छौँ। हाम्रो सहकार्य हुनुपर्छ। आफ्ना राजनैतिक दर्शन र मान्यताहरू आफ्नो ठाउँमा छन्, तर यो भ्रष्टाचारलाई जरैदेखि समाप्त नगरिकन नेपाल बन्दैन। लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा देश लुटिराख्न दिने त हामीले चाहिँ नि यो लुटतन्त्रको लुटको विरोध गर्दाखेरि हामीले लोकतन्त्रको विरोध गरेको हुन्छ। ए अहिले लोकतन्त्रबाट कतिले चाहिँ रायनजीको सबै कुरा ठिक छ, तर चाहिँ नि पछाडि फर्कन सकिँदैन, लोकतन्त्रबाट फर्किन त्यो चाहिँ पछाडि फर्किन हामी कहाँ लोकतन्त्रको विरोधी हो भने यो 21औँ शताब्दीमा हामीले लोकतन्त्रको विरुद्ध चाहिँ नि उभिने भन्ने कल्पना पनि गर्न सक्दैन। तर म तपाईँहरू सबैसँग फेरि पनि भन्छु, भ्रष्टाचारलाई कुनै पनि आडमा बढावा दिनु हुँदैन। जबसम्म हामी यो देशको प्रबुद्ध वर्ग, बुद्धिजीवी भन्नेहरू भ्रष्टाचार पनि देख्छौँ, तर आफ्नो दलको, आफ्नो नाताको, आफ्नो चिनाजानीको, सङ्गतिको साथी देख्छौँ, भइगयो दुनियाँले खाएकै छ, अब यसले मात्रै खाएको होइन, आफ्नो पार्टीको मान्छे हो, चुप लागौँ भनेर भन्छौँ र भ्रष्टाचारलाई कुनै न कुनै ढङ्गले प्रोत्साहित गरिराखेका छौँ। त्योबाट हामी बाहिर निस्कौँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर आज 8-9 वर्ष भयो भनौँ न, संसदमा म पहिलोचोटि आउँदाखेरि मैले ईश्वरको नाममा शपथ लिने सँगसँगै एउटा अतिरिक्त शपथ पनि ल मेरो यो हो। मलाई अघि एकजना जनप्रतिनिधि साथी नै हुनुहुन्थ्यो, म उहाँलाई सोध्नेवाला थिएँ तपाईँ यो भन्न सक्नुहुन्छ कि सक्नुहुन्न। मैले चाहिँ नि यति लामो राजनीतिक जीवनयात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै देवी देवताको मन्दिरमा छिर्न सक्छु। मान्छेको नाताले मेरो अरू हजार गल्ती भएका होलान्, हजार कमी कमजोरी होलान्, कुनै पनि काम गरेको छैन, 1 रुपियाँ पनि लिएको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। उहाँ सक्नुहुन्छ कि सक्नुहुन्न म सोध्नेवाला थिएँ, किनभने उहाँ पनि लामैसम्म जनप्रतिनिधि हुनुभएको छ, म पनि वार्ड अध्यक्षदेखि जिल्ला विकास समितिको सभापति हुँदै संसद र अब अस्ति उप प्रधानमन्त्री पनि चाहिँ नै भइयो होइन भने ल भन्यो। किनभने यो नैतिकता राखेर, यो इमान राखेर बसेको मान्छे म तपाईँहरूसँग सहयोग माग्छु। संसदमा बारम्बार भनिराखेको छु नि, संसदमा कसले भनेको छ? त्यही राजेन्द्र लिङ्गदेनले भनेको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर। म एक्लै भन्ने मात्रै होइन, मैले सारा सांसदलाई के भनेको छु भने अब सबैले राजेन्द्र लिङ्गदेनले जस्तै भन्न सकिँदैन होला, अस्ति पनि खाएको छुइनँ भनेर भन्न सकिँदैन होला, तर देश सुधार्ने हो भने यति यही 275 जना मानिस हो, हामी सबैले हात उठाएर ल अस्ति जे भो भो, अबदेखि हामी सबैले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छौँ भनेर सङ्कल्प गर्ने हो भने यो देश बन्न कसले रोक्छ भनेर चाहिँ मैले भने। तर अब अहिले त के मिलेसम्म यही ऐन कानुनलाई टेकेर खाने, मिलेन भने ऐन कानुन फेरेर भए पनि खाने व्यवस्था आइरहेको छ, चलिरहेको छ, देखिरहेको छ। त्यसमा के कुरा छ होइन? हामीले यसमा अब सबै लागौँ। मैले अब धेरै त अब सकियो होला। मैले चाहिँ नि मलाई यो चाहिँ म अलिकति भ्रष्टाचारको विरुद्ध चाहिँ नि बोल्नु पर्यो भने म धेरै हौसिन्छु। मैले आजलाई यतिमै बिट मार्छु। म पनि झापा जाने भनेर हतार गरिरहेको थिएँ, हतार लगाइरहेको थिएँ, अनि फेरि म चाहिँ यहाँ आएर धेरै मच्चिन थालेँ भने राम्रो हुन्न।
अध्यक्षजी, एउटा प्रतिबद्धता चाहिँ आओस् कि यो आचार संहिता संसदमा चाहिँ।
होइन, मैले भने नि यो आचार संहिताभन्दा ठुलो कुरा हामीले गरिरहेका छौँ। यो आचार संहिता राजेन्द्र लिङ्गदेनले नै प्रस्तुत गर्छ। यसलाई बुलेटमा राम्रो बनाउनुहोस्, अझै कडा बनाउनुहोस्। धेरै धेरै धन्यवाद।